अहिले खल्तीभरि पैसा भए भरे जेर चढेर पाकिस्तान, अफगानिस्तान, तुर्कमेनिस्तान, काजिकिस्तान, उज्बेकिस्तानको बाटो उत्तर पश्चिम लागे रुस, बेलारुस हुँदै पोल्यान्डबाट सिधै उकालो फिनल्यान्ड निस्केर 9 बजे नर्वे पुगिन्छ। 10 बजे फेरि लन्डनमा झरेर 11 बजे आएर ल्यान्डमा नास्ता गरेर आइल्यान्ड, ग्रिनल्यान्ड हुँदै बर्मुडा त्रिकोणको माथि माथिबाट छट्के छट्के छट्किएर एटलान्टिक महासागर झरेर साँझमा अबेला सुत्न अमेरिका पुगिन्छ।
अरे कहना क्या चाहते हो?
भोलिपल्ट बिहान राष्ट्रपति ट्रम्पसँग मर्निङ वाकमा जम्प गरी एक गिलास जुस पिएर
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
गाडीमा मेक्सिको खाडी हुँदै क्युबा पुगेर राहुल क्यास्ट्रोसँग हात मिलाएर एकछिन गफ गरेर तलतिर झरेर दक्षिण अमेरिकालाई एक चक्कर लगाएर क्युबाको उफुको लात्रो टेक्दै टेक्दै
ये क्या है?
जाम्बिया, लिम्बिया, तान्जानिया हुँदै सोमालियामा एकछिन आराम गरी साँझमा सुत्न अस्ट्रेलिया पुगिन्छ। त्यहाँबाट फेरि न्युजिल्यान्डमा नास्ता खाएर हिँड्यो भने न्युगिनीको बाटो महेन्द्र चौधरीलाई भेटेर प्रशान्त महासागरका देशहरूलाई छेकाडो मारेर इन्डोनेसिया, मलेसिया हुँदै बेलुका जाँड खान जापान पुगिन्छ। पर्सिपल्ट बिहान ताइवान, हङकङ, उत्तर कोरिया, दक्षिण कोरिया जता जता गए पनि चिया खान चाहिँ चाइना पुगिन्छ। त्यहाँबाट बर्मा, थाइल्यान्ड हुँदै सिधै भारतको नागाल्यान्डबाट नेपालको गोर्खाल्यान्ड हुँदै नोभ्यासल्यान्डमा खुत्रुक्क उत्रेर आफ्नो गाउँमा बास बस्न टुप्लुक्क पुगिन्छ। आखिर पैसा न हो, पैसा नभए फेरि आफू कलङ्कीबाट कालीमाटी, त्रिपुरेश्वर, बानेश्वर हुँदै कोटेश्वर पुग्न पनि त 3 घण्टा लाग्छ। संसार विज्ञानको प्रविधिले कहाँबाट कहाँ पुगिसक्यो। आजभोलि वैज्ञानिकहरू नासाको प्रयोगशालाभित्र बसेर पृथ्वीबाट घरि चन्द्रमाको पानी, घरि मङ्गल ग्रहको सुनको खानी हेर्छन्। यातायातमा गुड्ने मेलले नभ्याएर उड्ने रेल बनाइसके, मोटरसाइकलले नपुगेर उकालो ओह्रालो चढ्ने केबुल कार बनाइसके। कृषिमा वैज्ञानिकहरूले चारखुट्टे बङ्गुरको बच्चा र टुप्पोमा लटरम्म फल्ने अङ्गुरको लट्ठालाई कच्चा क्रस क्लोनिङ गरेर अङ्गुरको दानाभित्र बङ्गुरको मासु फलाउने कोसिस गर्दैछन्। अब भुक्ने चारखुट्टे कुकुर र उड्ने दुई खुट्टे ढुकुरलाई फोल्डिङ गरेर उड्ने टेक्ने कुकुर बनाउन बेर छैन। अब झन् च्याउको बोटमा स्याउ र बाँसको बोटमा मास फलाउन त झन् बेरै छैन। अब युग पनि यस्तो आयो कि आँखामा दूरबिन, दुई हातमा ल्यापटप र रिमोट कन्ट्रोल लिएर मोनिटरको अगाडि बसेपछि बेहुली अन्माउनेदेखि बच्चा जन्माउनेसम्मको सबै काम रोबोटले नै गरिदिन्छ। मान्छेले त हेरेर मजा लिन बाहेक अरू केही गर्न नपर्ला। यातायात र सञ्चारको विकासले त झन् यो पृथ्वी नै एउटा सानो गाउँ जत्रो भइसक्यो। तर हाम्रो देशमा भने अझै जुम्लामा स्याउ, सिन्धुलीको जुनार, खोटाङको अनार र गुल्मीको कफी ल्याउने सम्म बाटो छैन। अरू देशमा डर्बिनबाट दूरबिनले हेरेर डब्लिनका जनताको रोगको उपचार गर्छन्, तर हाम्रो देशमा भने अङ्कुशे जुकाको उपचार गर्ने स्रोत र साधन छैन। भूगोल र खगोलशास्त्री मिलेर पृथ्वीको उत्तर ध्रुव नर्वेबाट पुरै पृथ्वीको जग्गा सर्वे गर्छन्। हामीले भने अझसम्म सुकुम्बासी नापी गर्न सकेका छैनौँ। तपाईँ हामी भने भर्खर जनयुद्ध थाल्दैछौँ, तैपनि गृहयुद्धको रूपमा अरू वर्ग उत्थानका लागि पढ्छन्, हामी वर्ग सङ्घर्षमा जोड्छौँ। अरू भूपग्रह उडाउँछन्, हामी कोटिहोम गरेर शान्तिको लागि सेता परेवा उडाउँछौँ। अरू इमेल, इन्टरनेट, फ्याक्स र फोनबाट खबर पठाउँदैछन्, हामी हुलाकी दाइको भर पर्दैछौँ। अरू देशमा ब्यालेन्स डाइट खान्छन्, तपाईँ हामी पिँडालु, आरु, तरुल, गिठिया भ्याकुर टोक्दैछौँ। अरू मान्छे चन्द्रमा पुगेर पनि बुढा भइसके, हामी त्यही चन्द्रमालाई भगवान ढोग्दैछौँ। अरू कोमोड टोयलेटमा बस्छन्, तपाईँ हामी अझै बारीको डिलमा हग्दैछौँ।
अरू ब्रेक डान्स गर्छन्, हामी झ्याउरे नाच्दैछौँ। अरू बेकरी, रोस्ट, पिज्जा खान्छन्, हामी चाम्रे खाँदैछौँ। अझ भन्ने हो भने अरूले अणुबम, परमाणु बम बनाइसके, हामी भर्खर सकेट बम, सुतली बम, प्रेसर कुकर बम बनाउँदैछौँ। त्यसैले यो देशमा संसारका सबै तन्त्र पुराना भए, संसारका सबै वादहरू बकवास भए, प्रजातन्त्र पाकिसक्यो, राजतन्त्र लापिसक्यो, गणतन्त्र गनाइसक्यो, जनतन्त्र जागिसक्यो। अब त सबै खाले तन्त्र मन्त्र त केटाकेटीलाई घाँटीमा फुकफाक गरेर धामीले गलामा बाँधिदिने जन्तर जस्तो भइसक्यो। यदि यो देशको विकास गर्ने हो भने अब तपाईँहरू सबैले मेरो नीति मान्नुपर्छ।
नर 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 यार।
म कार्कि मेथड अफ डेभलपमेन्ट भन्ने पुस्तकको विमोचन गर्दैछु, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई मेरो घोषणापत्र the manifest of Karki theory छोटकरीमा सुनाउँदैछु। सर्वप्रथम त नेपालको राजधानी चितवनमा बनाउने, तराईका प्रत्येक जिल्लाबाट हिमालसम्म अन्डरग्राउन्ड सुरुङ बनाउने, जहाँ जहाँ अन्डरग्राउन्ड सुरुङ सकिन्छ त्यहाँ त्यहाँ ससाना हिल्टन सहर बनाउने, प्रत्येक छहरा र पहराको झरनाबाट बिजुली बत्ती बाल्ने, त्यही बिजुली बत्तीबाट तानेर सबै खोला र खहरेको पानी डाँडा पाखामा हाल्ने,
क्या बोला तूने? क्या बोल रही है तू?
प्रत्येक पाखामा विकासको फलफुल लगाउने, युरोप, अरब र अमेरिकामा निकास गर्ने, चुरेमा घडेरी विकास, तराईमा त्यसको ढल निकास गरेर पहाडको पानी तराईमा हाल्ने, विदेशीलाई धान भाडामा रोप्न लगाउने,
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
जाडोमा चुरोटको पङ्खामा काम गर्ने, गर्मीमा हिमालयनमा सर्ने र भित्री मधेसको 1200 ठाउँमा ठुला ठुला बाँध हाल्ने र ठुला ठुला ताल निर्माण गरी माछा पाल्ने, डाँडा डाँडामा झोलुङ्गे पुल हाल्ने, अझ हिमालमा 1000 ठाउँमा चौरीगोठ शेर्पालाई, पहाडको 500 ठाउँमा भेडागोठ गुरुङलाई, तराईमा 1300 ठाउँमा भैँसी पालन यादवलाई, दबाडीलाई कबाडी, निरौलालाई घिनौला, बानियालाई धनियाँ, बोगटीलाई बोगटे, राईलाई तोरी खेतीमा लगाउनुपर्छ। त्यसै गरी खातीलाई हात्ती पालन, रोकालाई बोका पालन, हाँस र परेवा पालन थारूलाई दिनुपर्छ। त्यसै गरी भाडालाई पाडा र जैसीलाई भैँसी, राईलाई गाई, डाँगीलाई कुकुरका छाउरा छाउरी, पाँडेलाई साँडे पालना गर्नुपर्छ। आलेलाई भाले, शाहलाई पाखा र बाँकी नकर्मीलाई डकर्मी, लिम्बूलाई जिम्बू खेती। त्यसै गरी सुनखानी सुनारलाई, फलामखानी कामीलाई, जडीबुटी चाहिँ वैद्य र धामीलाई दिनुपर्छ। यति मात्र होइन, हरेक बाहुनलाई फ्रान्समा चिकन मेथड अफ ब्रान्ड पढाउनुपर्छ र प्रत्येक वडामा भान्से खटाउनुपर्छ। प्रत्येक छेत्रीलाई दाल भात तरकारी डाइट दिएर 10 देखि 5 सरकारी काममा लगाउनुपर्छ। हरेक नेपालीले बन्दुक बोक्ने, गन ठोक्ने, ढुङ्गा बोक्ने, विदेशी रोक्ने तालिम दिनुपर्छ। दाल भात तरकारी, शिक्षा, घर, डाक्टरीको ग्यारेन्टी हुनुपर्छ। त्यति मात्र होइन, हाल देशमा भइरहेको छुवाछुत प्रतिबन्ध हुनुपर्छ। अन्तर्जातीय विवाह अनिवार्य गरिनुपर्छ। मधेसीको छोरी पहाडियाको छोराले बिहे गर्नुपर्छ, पहाडियाको छोरो मधेसीलाई दिनुपर्छ। चुच्चेको नेप्लेसँग, होचेको अग्लेसँग, कालेको गोरेसँग बिहे हुने स्पष्ट विधेयक पारित हुनुपर्छ। हाल भइरहेको विकेन्द्रीकरणको सिद्धान्तलाई निषेधित गरिनुपर्छ। एउटै जात, एकै भात, एउटै संस्कृतिको विकास गरिनुपर्छ। हरेक जिल्लामा एक एक किल्लामा टिचिङ हस्पिटल राखेर वर्षको 75,000 डाक्टर उत्पादन गरी लेबरको ठाउँमा विदेश डाक्टर पठाउनुपर्छ। अब अन्तमा यो त मेरो कास्टिङ माग हो, बाँकी कुरा कार्कि मेथड अफ डेभलपमेन्टमा पुरै उद्देश्य, योजना, कार्यक्रम, नीति सबै व्याख्या गरेको छु, त्यहाँ गएर हेर्न नबिर्सिनुहोला।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।